नमो बुद्धाय। प्रत्येक शनिबार इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालबाट बिहान 7 बजे प्रसारण हुने कार्यक्रम सम्बोधी मार्गमा यहाँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। साथमा छु म मिङमा लामा।
प्रमोद दावा शेर्पा, नमो बुद्धाय।
हामीले यस कार्यक्रममा विभिन्न बौद्ध व्यक्तित्वहरूसँग विभिन्न विषयमा आधारित रहेर कुराकानी गर्दै आइरहेका छौँ। सोही अनुरूप आज पनि हामी अतिथिको साथमा उपस्थित भइसकेका छौँ। आजको हाम्रो पाहुना हुनुहुन्छ लोपोन छोइङ राङडोल रोकाय मगरज्यू। आज हामी विशेष गरी उहाँसँग बौद्ध धर्ममा शरणगमन र यसको महत्त्व, यसको औचित्य, कस्ता व्यक्तिहरूले चाहिँ शरणगमन गर्नुपर्छ भन्ने इत्यादि विषयमा चाहिँ उहाँसँग आज कुराकानी गर्नेछौँ। उहाँसँग कुराकानीलाई अगाडि बढाउनुभन्दा पहिले उहाँको बारेमा छोटो परिचय दिन चाहन्छु। उहाँ सेचेन महाबौद्ध विद्यालय बिहारबाट चाहिँ लोपेनसम्मको अध्ययन गर्नुभएको छ। त्यसै गरी उहाँले सम्बोटा लिपिमा भएका ग्रन्थहरूलाई नेपाली भाषामा करिब 10वटा जति चाहिँ अनुवाद गर्नुभएको छ। उहाँको मिसन भिजन चाहिँ बौद्ध धर्म भन्दा पनि बौद्ध दर्शन चाहिँ जनमानसमा फैलाउने र दर्शनको आधारमा चाहिँ समाजमा सुख शान्ति ल्याउने भन्ने धारणाका साथ अगाडि बढ्दै आउनुभएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। लसो टेस्तेले लोपेनला
टस्तेले ल टस्तेले
जस्तैले
कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छु।
एकदमै धन्यवाद।
हजुर, के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ लोपेनला आजभोलि?
विशेष गरेर चाहिँ अब आजभोलि चाहिँ अनुवादको पनि कामहरू भइरहेको छ र विशेष गरेर हाम्रो बिहारमै विशेष गरेर चाहिँ सेटामा दर्शन सम्बन्धीको कुराहरूलाई चाहिँ पठन पाठन गरिरहेको छु। त्यसैमा चाहिँ अलिकति बिजी नै छु।
अब जुन अघि हाम्रो मिङमा बहिनीले अघि नै विषय उठान गरिसक्नु भएको छ, अब यो हामीले बुद्ध धर्मको जुन हामी जन्मजात बुद्धिस्ट भने तापनि हामीले चाहिँ बुद्धको शिक्षा ग्रहण गर्नुको लागि चाहिँ हामी शरणगमन गर्नुपर्छ भन्ने चाहिँ हामीले बुझेका छौँ। यसको बारेमा यहाँले अलिकति यसमा विस्तृत रूपमा हामीलाई अलिकति जानकारी गराइदिनुहोस् न।
सर्वप्रथम प्रश्नको लागि चाहिँ धेरै धेरै धन्यवाद। र यो एकदमै जटिल प्रश्न पनि हो। किन त भन्दाखेरि जुन यो शरण गमन भन्ने जुन एउटा शब्द छ, यो आफैमा पनि एकदमै एउटा गम्भीर शब्द, एउटा महिमाले चाहिँ युक्त भएको एउटा शब्द हो। जसलाई चाहिँ हामीले अब जस्तै अब यो सम्बोध लिपिमा हामीले अब बोट भाषा भन्नुपर्छ। अब मैले चाहिँ प्रायः जस्तो चाहिँ धर्मको भाषा भन्छु है। अनि त्यसमा चाहिँ हामीले चाहिँ यो क्याप्डो भनेर चाहिँ भन्ने गरिन्छ, जसलाई चाहिँ हामीले चाहिँ शरण गमन भन्छौँ। अब शरण गमन भन्नुको अर्थ चाहिँ के हो त भन्दाखेरि हामीले चाहिँ कसरी चाहिँ शरण लिने भन्ने खाले कुरा चाहिँ हो। अब यसको वास्तविक शब्दको अर्थ भन्नुपर्दाखेरि चाहिँ शरण गमन भन्नु नै हामीले चाहिँ शरण कसरी लिने, शरणमा कसरी जाने भन्ने खाले कुरा हो।
या केमा लिने भन्ने पनि होला, यसलाई अङ्ग्रेजीमा रिफ्युज पनि भनिन्छ होइन?
हजुर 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 हजुर।
हजुर
इङ्ग्लिसमा त्यो पनि भनिन्छ।
हजुर,
अब हाम्रो सम्बोध भाषामा, सम्बोध लिपिमा चाहिँ क्याप्डो भनेर भनेको छ र अब संस्कृतमा अब शरण गमन, अब जस्तै अब नेपाली अब खस भाषामा चाहिँ विशेष गरेर चाहिँ शरणमा जानु, शरण लिनु होइन, अब त्यो खाले कुरा चाहिँ भयो।
क्याप्टो भन्नु लिनु।
सुनिराखेको शब्द हो शरण गमन, शरण गमन। मान्छेले चाहिँ इजी रूपमा लिन्छ यसलाई, तर यो इजी रूप चाहिँ होइन होइन। यो शरण गमन चाहिँ जानु त जानु, कसको शरणमा जानु, किन जानु, किन आवश्यक छ होइन यो चाहिँ।
शरण गमन भन्ने कुराको चाहिँ जुन एउटा शिक्षाको हिसाबमा लिउँ, बुद्ध शिक्षाको कुरा, अनि यो बुद्ध शिक्षाको कुरामा पनि शरण गमन भनेको चाहिँ अब पूर्व आधार जस्तो, जसलाई चाहिँ हामीले चाहिँ आधारभूत शिक्षा जस्तो भनौँ न। अब जुन शिक्षा बिना चाहिँ हामी प्रवेश गर्नै सक्दैन, त्यो चाहिँ हरेक शिक्षाको एउटा आधार पनि हो। र बौद्ध दर्शन अनुसार, बौद्ध दर्शनमा तपाईँको भगवान् बुद्धले दिनुभएको अर्ती उपदेशको कुराहरूमा चाहिँ 84,000 धर्म स्कन्धको कुराहरू चाहिँ हामीले सुनेको पनि हुन्छौँ र गर्छौँ पनि। तर त्यो सबै कुरालाई पनि निचोड रूपी र त्यसलाई चाहिँ वास्तविक कुरामा चाहिँ हामीले सार संक्षिप्तमा ल्याउँदाखेरि त्यो चारवटा कुरामा चाहिँ विभाजन गर्न सकिन्छ है। जसलाई चाहिँ हामीले चाहिँ दृष्टि, चर्या, भावना, फल। अनि त्यसलाई चाहिँ हामीले चाहिँ छेउको भाषामा भन्दाखेरि चाहिँ तावा, घोम्बा, चेपा, ढेबु। अब त्यो सबै कुराको पनि मूल आधार चाहिँ के हो त भन्दाखेरि शरण गमन हो। त्यस कारणले गर्दाखेरि त्यो सबै कुरा चाहिँ त्यो सबै कुराको आधारभूत शिक्षा भनेको नै शरण गमनको शिक्षा हो। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो बौद्ध धर्म अनुयायीहरूको लागि चाहिँ शरण गमन भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण शिक्षा र महत्त्वपूर्ण विषय पनि हो है। अब त्यसमा हामीले अब यो शरण गमनको कुरालाई अघि हजुरले सोधे जस्तै अब कस्तो त भन्दाखेरि अब सामान्य मान्छेले पनि त्यो शब्द सुनिरहेको हुन्छ र बुद्धिजीवी मान्छेले पनि त्यो शब्दै सुनेको हुन्छ, तर त्यो शब्दलाई चाहिँ तपाईँ हामीले चाहिँ कसरी बुझ्ने र कसरी लिने भन्ने कुरा चाहिँ ठुलो भूमिका हुन्छ यहाँनिर, हैन।
हजुर।
अब त्यसमा चाहिँ कस्तो त भन्दाखेरि जस्तै अघि मैले भन्यो त्यो सबै 84,000 धर्मस्कन्धको कुरालाई पनि सार संक्षेपमा ल्याउँदाखेरि त चारवटा कुरामा समावेश हुने भयो। त्यो चारवटाको पनि मूल आधार त शरण गमनकै शिक्षा रहेछ। अनि त्यो शरणको कुरामा गर्दाखेरि शरण भन्दाखेरि चाहिँ किन शरण लिने, त्यो चाहिँ अब प्रश्नको विषय भयो। किन शरण लिने भन्दाखेरि त अब शरण लिनलाई चाहिँ हेतु रूपी चाहिँ दुईवटा कुरा चाहिँ व्याख्या गरेको पाइन्छ है।
हजुर।
शरणको निम्त अब जब चाहिँ त्यो वास्तविक शरण हुन्छ, त्यो बिना त्यो वास्तविक शरण हुन सकिँदैन। अनि त्यसको लागि चाहिँ त्यसको शरण रूपी अब शरण वास्तविक शरण हुनको निम्ति चाहिँ दुईवटा हेतु रूपी बीज रूपी त्यो चाहिँ के हो त भन्दाखेरि पहिला पहिलाको महापण्डित गुरुहरूले महासिद्ध गुरुहरूले लेख्नुभएको दर्शनशास्त्रहरूमा हामीले चाहिँ आधार मानेर अनि हामीले चाहिँ केही शब्दहरू बोल्दाखेरि राख्दाखेरि अब त्यसमा चाहिँ के भनेको हुन्छ त भन्दाखेरि एउटा चाहिँ भय, एउटा चाहिँ श्रद्धा। यो दुईवटा चाहिँ शरण गमनको चाहिँ मुटु रूपी हो, सार रूपी हो, हृदय रूपी हो, बीज रूपी हो है। किन त भन्दाखेरि अब यहाँनिर भय के को लागि, दोस्रोमा आयो श्रद्धा के को लागि। अब शरण गमन लिनको लागि शरण गमन वास्तविक शरण गमनको यथार्थ रूपीलाई बुझ्नको लागि चाहिँ यो दुईवटा कुरामा त हामी परिपक्व हुनुपर्दो रहेछ नि। यो दुईवटा कुरामा हामी परिपक्व हुन सकेन भने त्यो वास्तविक शरण गमन हुन सकिँदैन। त्यो कुरा चाहिँ के हो त भन्दाखेरि सर्वप्रथम भय, भय भनेको डर त्रास।
डर हो।
डर हुनु पर्यो।
डर त्रासै नभएको मान्छेले त शरण लिँदै लिँदैन नि, हैन। डर बिना त शरण हुँदै हुँदैन। शरण के को लागि हुन्छ त भन्दाखेरि जब आफूमा एउटा डर त्रास हुन्छ अनि त्यो डर त्रासबाट चाहिँ हामी चाहिँ उम्किन खोज्छ अथवा त्योबाट चाहिँ छुटकारा पाउन खोज्छ,
पाउन
मुक्ति खोज्छ।
मुक्ति पाउन खोज्छ। मुक्तिलाई अब छुटकारा, हैन, सरल भाषामा भन्नुपर्दाखेरि छुटकारा।
सरल भाषा।
ओके।
त्यो छुटकारा लिनको लागि चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि शरण लिनुपर्ने आवश्यक हुन्छ। अनि अब यहाँनिर आयो अब भय भन्नुभयो, के को भय त? अब भय भन्दाखेरि तपाईँ हामीहरू चाहिँ एउटा मानव चोला लिइसकेपछि हुन त एउटा हिसाबले सोच्दाखेरि मानव चोला त एकदमै दुर्लभ चोला हो, रत्नमय चोला हो भनेर पनि दर्शनशास्त्रहरूमा उल्लेख गरेको पाइन्छ। तर त्यो वास्तवमा हाम्रो मानव जीवन चाहिँ रत्नमय हो रहेछ कि होइन रहेछ भन्ने कुरा चाहिँ आफूले केलाउनु बाँकी हो। अब त्यसमा चाहिँ अब भय केमा छ त भन्दाखेरि हामी त संसारभन्दा बाहिर त छैन नि, लोकभित्रै छ।
छैन।
लोकभित्र भएको कारणले गर्दाखेरि तपाईँ हामीहरूमा भय चाहिँ छ। अब जस्तै एउटा मानव चोलामै हेर्ने हो भने अब जाति जरा मरणको कुरै गर, त्यो पनि त भय हो। अनि त्यहाँबाट चाहिँ फेरि हामीले चाहिँ एउटा बौद्ध धर्मावलम्बी भइसकेपछि हामीले पछिल्लो जन्मको कुरा गर्छ। अब त्यसमा फेरि नराम्रो कर्म गरेपछि दुर्गतिमा जान्छ भने त्यो दुर्गतिको डर पनि त भय नै हो। हो त्यो खाले भयहरू चाहिँ हामीले चाहिँ बुझ्नु पर्यो, त्यो भय छ है। अब त्यो भयबाट छुटकारा पाउनको लागि चाहिँ कसको शरण लिने त भन्ने कुराको भय त्यो हो, हैन। अब भय त्यो भइसकेपछि त अब त्यो खाले भय त हाम्रो मनमा आउनु पर्यो। हाम्रो मनमै त्यो भय आएन भने तपाईँले शरण लिनै खोज्दैन। तपाईँले शब्दमा शरण लिए पनि वास्तविक शरण हुँदैन, त्यसको बोध हुनु पर्यो।
त्यसको बोध हुनु पर्यो हामीलाई।
त्यो तपाईँको मन मस्तिष्कमा तपाईँको त्यो खाले कुराको एउटा अनुभूति हुनु पर्यो। त्यो अनुभूति नै भएन भने त्यो शरण गमन चाहिँ शब्दमा मात्र सीमित हुने भयो। अब त्यहाँबाट अब फेरि भए त भयो, अब भए त अब हामीमा छौँ नै। अब भए भइसकेपछि अब त्यो खाले कुराबाट चाहिँ छुटकारा लिने ठाउँमा पनि हामीले त्यो भयलाई चाहिँ निम्त्याउन सक्ने, त्यो भयलाई चाहिँ हटाउन सक्ने खालको गुण चाहिँ उहाँमा देख्नु पर्यो। अनि त्यो गुण देखेपछि विश्वास पैदा हुने भयो क्या। त्यस कारणले शरणगमन लिनको लागि, वास्तविक शरणगमन लिनको लागि चाहिँ हामीले चाहिँ यो दुईवटा कुरा चाहिँ हामीमा नभई नहुने कुरा हो। यो भइसकेपछि तपाईँको यहाँ जातको कुरा हुँदैन, वर्णको कुरा हुँदैन, लिङ्गको कुरा हुँदैन, जसले पनि लिन पाइयो।
जो पनि लिन सक्छ। भनेपछि हामी कुनै हिमाली समुदायहरू अन्य जो हामी जन्मजातै बौद्ध मार्गी हौँ भन्नेहरू र ले चाहिँ शरणगमन लिएको छैन भने त्यसको अन्तर के फरक पर्छ त? जस्ता हामीले जुन पुण्य आर्जनहरू गर्छौँ, जुन यो गतिविधिहरूमा हामी लाग्छौँ, दान दिने गतिविधिहरू भनौँ, पूजाआजा गर्ने र पुण्य आर्जन गर्ने जुन गतिविधिहरू छ, हामी शरणगमन नगइकन बौद्ध मार्गी हो भन्नेहरू र शरणगमन गए पश्चात चाहिँ त्यसको फरक चाहिँ के पर्छ हजुर? यो पुण्यको हिसाबमा यसको विभिन्न कोणबाट चाहिँ यसको के फरकहरू हुनसक्छ?
यो चाहिँ एकदमै राम्रो प्रश्न हो। किन त भन्दाखेरि अब हामीले बौद्ध धर्मावलम्बी त भन्छौँ है, अब भगवान् बुद्धको अनुसरण गर्ने व्यक्ति पनि बन्छौँ है, तर पनि यहाँनिर कस्तो छ त भन्दाखेरि जस्तै हाम्रो हिमाली हिम पर्वतमा भनौँ, हिमाली क्षेत्रमा, अब हिमाली क्षेत्रमा भएको बौद्ध धर्मावलम्बीहरूको चाहिँ सङ्ख्याको मात्रामा हेर्ने हो भने धेरै छन्, तर तिनीहरूले चाहिँ अलिकति कस्तो पाइन्छ त भन्दाखेरि अब त्यो मेरो आफ्नो बुझाइ पनि हुनसक्छ, फेरि त्योभन्दा फेरि अर्को लेभल पनि हुनसक्छ, तर मेरो बुझाइमा र मैले देखे अनुसारले मेरो आफ्नो एउटा अनुभवको कुरा गर्नुपर्दाखेरि कस्तो देखिन्छ त भन्दाखेरि हाम्रो हिमाली क्षेत्रहरूमा कतिपय संस्कारहरू धर्मसँग सम्बन्धित संस्कार छ है। अनि त्यो संस्कारलाई चाहिँ मैले चाहिँ के भन्छु त भन्दाखेरि जान्नु र मान्नुमा छुटाउँछु है। अनि हाम्रो संस्कारमा के छ त भन्दाखेरि जान्नुभन्दा पनि मान्नु चाहिँ तत्पर छ कि, मान्छ बिचरा, बुवाले भनेको छोराले मान्छ, अनि फेरि बुवाले पनि जुजुबाजेले भनेको मान्छ।
सही
अब उसले त्यहाँ जान्न धेरै खोज्दैन। अब त्यो चाहिँ अलिकति एउटा शिक्षाको कमी कमजोरीले पनि हो कि, अब फेरि त्यो एउटा चाहिँ हाम्रो चाहिँ एउटा आफ्नै एउटा वंशगतको कुरा हुन्छ नि, कतिपयको त्यही लिनेज हुन्छ नि त, संस्कृति जस्तै।
संस्कृति जस्तो भएर आएको।
अनि त्यो हिसाबले गर्दाखेरि मलाई चाहिँ के लाग्छ त भन्दाखेरि यो जुन चाहिँ अलिकति हाम्रो हिमाली क्षेत्रहरूमा प्रायः जस्तो चाहिँ अलिकति यो शिक्षाको कुरालाई चाहिँ अलिकति नबुझेको जस्तो, तर पनि यो संस्कारको हिसाबले चाहिँ फेरि सबैले अपनाएको जस्तो, अनि त्योमा चाहिँ धेरै मात्रामा चाहिँ त्यो पाउँछु। तर त्यो एउटा हिसाबले राम्रो हो, त्यो राम्रो हो, धेरै राम्रो कुरा हो, कतिपयलाई त्यति पनि छैन, त्यो राम्रै कुरा हो। तर हाम्रो सोचाइ भन्ने कुरा चाहिँ त्यतिमा सीमित होइन। अब त त्यो भएको कुरालाई पनि गुणस्तरमा कसरी लाने, त्यो चाहिँ हाम्रो एम हो है, हाम्रो उद्देश्य हो भनौँ न। अनि त्यस कारणले गर्दाखेरि सही तरिकाले शिक्षा, शरणगमनको शिक्षाहरू चाहिँ हामीले सही तरिकाले चाहिँ हासिल गरेर, सही तरिकाले चाहिँ लिएर, अनि त्यसको विधिपूर्वक चाहिँ हामीले चाहिँ गुरुको ठाउँबाट अब टाप्चीहरू गरेर होइन, अब त्यहाँबाट चाहिँ हामीले चाहिँ शरणहरू चाहिँ लियो भने चाहिँ त्यो चाहिँ बौद्ध दर्शन अन्तर्गत र भगवान् बुद्धले दिनुभएको अर्ती उपदेशको वास्तविक शिक्षा अन्तर्गत चाहिँ हामीले चाहिँ अनुसरण गरेको जस्तो हुन्छ है, अनुसरण गरेकै हुन्छ।
ओके।
अनि त्यो अनुसरण गरेको हिसाबले गर्दाखेरि त्यसमा फरक चाहिँ पर्छ। किन फरक पर्छ त भन्दाखेरि एउटा त विधिपूर्वक छ, एउटा त अलिकति विधि विहीन छ भनौँ न। त्यस कारणले विधिपूर्वक हुनु र विधिविहीन हुनुमा त धेरै फरक छ। तर हाम्रो हिमाली भेगको प्रायः जस्तो बौद्ध धर्मावलम्बीहरूले त्यो खाले कुरामा चाहिँ अब एकदमै विधि छैन भनेर भन्न सकिँदैन, बिचरा उनीहरूले पनि प्रयास गरिरहेछ, तर पनि शिक्षाको कमी कमजोरी भएको कारणले गर्दाखेरि त्यसमा अलिकति अब तपाईँको श्रद्धामा पनि मान्छेले भनेको कुरामै अब एकैचोटि विश्वास गरिहाल्ने, अनि त्यसको लैलैको कुरा चाहिँ धेरै मात्रामा पाइन्छ है।
श्रद्धाले बढी चाहिँ श्रद्धाले आउने भयो।
तर पनि वास्तविक अब महाविद्वानहरूले होइन, विद्वान पण्डित सिद्ध गुरुहरूले लेख्नुभएको एउटा ग्रन्थको शैलीमा कुन हिसाबले चाहिँ प्रमाण दिएको छ, अब त्यो प्रमाणको हिसाबमा चाहिँ अलिकति अब समाजसँग टाढा भएको हो कि यो जुन हाम्रो गुम्बा शिक्षाको शिक्षाहरू पनि समाज र शिक्षाभित्रमा पनि अलिकति दूर भएको जस्तो लाग्छ, अनि त्यो हिसाबले पनि होला जस्तो लाग्छ। र सार संक्षिप्तमा भन्नुपर्दाखेरि फाइदा दुइटैको छ, तर एउटा चाहिँ विधिपूर्वक नै भयो, एउटा चाहिँ अलिकति विधि अलिकति नपुगेको, सरल भाषामा भन्नुपर्दाखेरि चाहिँ अब त्यसमा चाहिँ फरक हुन्छ भन्छु म चाहिँ।
विधिमा फरक हुने भयो, तर कर्मको हिसाबबाट के हुन्छ त? जस्तै कर्म अलि भनौँ न पुण्यको फलिफाप अलिक बढी हुने या कम हुने केही त्यस्तो हुन्छ?
त्यो चाहिँ हुन्छ, अवश्य पनि हुन्छ। किन त भन्दाखेरि अब विधिपूर्वक हुँदाखेरि त त्यसको एउटा शक्ति नै अर्कोमा परिणत हुने भयो होइन। जस्तै उदाहरणको लागि हरेक कुरा पनि तपाईँले एउटा सही तरिकाले गर्नु र मोटामोटी रूपमा गर्नु त फरक छ नि त होइन।
हजुर,
मोटामोटी रूपमा गर्दाखेरि त्यही अनुसारको मोटामोटी फल पाउँछ, तर तपाईँले त्यो मोटामोटीलाई पनि सूक्ष्म तरिकाले हरेक तरिकाले तपाईँले विधिपूर्वक गऱ्यो भने त त्यसको बीज नै राम्रो छ।
ओके, विधिपूर्वक गऱ्यो भने ओके,
अनि त्यो बीज राम्रो भएपछि त्यो बीजै गुणस्तर भएपछि त्यो फल पनि गुणस्तर
फल
फल पनि गुण।
हुन्छ।
पनि राम्रै हुन्छ।
ओके, धन्यवाद।
हो, त्यो फरक छ। अनि त्यो पुण्यको हिसाबले पनि त्यही हो।
हजुर, हजुरले विधि भन्नुभयो अघि होइन, अनि विधि चाहिँ वास्तवमा शरण गमन गर्ने त्यस्तो हुन्छ नि, विधि चाहिँ के छ? अनि विशेष गरी अब हिमालयन क्षेत्रको अहिलेको सन्दर्भमा, हिमालयन क्षेत्रको सन्दर्भमा त्यो चाहिँ संस्कार संस्कृतिको रूपमा चाहिँ क्यारी भइराखेको भयो। अनि अहिले चाहिँ बुझ्नुपर्छ, विधि हुनुपर्छ, विधिपूर्वक गऱ्यो भने त्यसको फल पनि राम्रै पाउँछ भन्ने कुरा भयो। तर यो विधि पनि खासमा कस्तो विधि छ त्यस्तो शरण गमन गर्नुपर्ने होइन? अनि विशेष गरी अब अहिले त बुद्धिज्म त नेपालमा मात्र होइन, हिमालयन क्षेत्र पनि भन्न मिलेन, देश विदेशमा संसार फैलिरहेछ होइन।
यो संसारभरि
अब जस्तै विदेशी मान्छेहरूले चाहिँ अब बुद्ध धर्मको बारेमा बुझ्न अब शिक्षा लिन चाह्यो भने उनीहरूले शरण गमन गर्छ कि गर्दैन, उनीहरूले कसरी सिकाउँछ? तपाईँ एक प्रकारले अब पढाउनु नै हुन्छ, लिङ्क पनि छ अनि उहाँले शिक्षा पनि दिइराख्नु भएको छ, त्यही हिसाबले चाहिँ।
सबैसँग लिङ्क पनि छ उहाँको, शिक्षा पनि दिइरहनु भएको
अब त्यसमा चाहिँ मैले चाहिँ के भन्छु त भन्दाखेरि अब जस्तै श्रद्धेय धर्मगुरु पटुल रिम्पोछेज्यूको एउटा भनाइ छ, त्यो भनाइलाई चाहिँ म सिरोपर गर्छु, एकदमै महत्त्वपूर्ण भनाइ छ। अब छोटो भनाइ छ तर गहकिलो तपाईँको अर्थ बोकेको छ कि।
छ। ओके,
अनि त्यसमा चाहिँ उहाँले चाहिँ के भन्नुभएको रहेछ त भन्दाखेरि छे ढुबा मेचो ठुप्छुल्चो भन्नुको तात्पर्य के त भन्दाखेरि धर्म गर्नु त राम्रै कुरा हो, तर धर्म गर्नुभन्दा पनि धर्म गर्ने विधि जान्नु चाहिँ ठुलो कुरा हो भन्नुभएको रहेछ कि। अनि त्यो भन्ने बित्तिकै अब म यहाँनिर अब शरण गमनको विधिहरूको कुरामा पनि कस्तो आयो त भन्दाखेरि सर्वप्रथम शरण गमन भन्ने शब्दमा शरण गमन भनेको शब्द चाहिँ के हो, शरण गमनको शब्दको बारेमा हामीले शिक्षा लिनु पर्यो।
या कसको शरणमा जाने भन्ने पनि भयो।
सर्वप्रथम चाहिँ तपाईँको त्यो शरण गमनको शिक्षा लिनु पर्यो। त्यो शिक्षा पनि सही प्रकारको गुरुहरूबाट पहिला त सुन्नु पर्यो, श्रवण गर्नु पर्यो। अनि त्यो श्रवण गरेको कुरालाई पनि आफ्नो मानसपटलमा चिन्तन गर्नु पर्यो हैन। अनि त्यो चिन्तन गरेर पनि अब त्यहाँ त निश्चित आउँछ नि त, त्यो चिन्तन गरेपछि नै त्यहाँ निश्चित हुने हो हैन। त्यो निश्चित भइसकेपछि अनि यो चाहिँ यथार्थ रहेछ है भनेर चाहिँ अब बुद्धको गुण, धर्मको गुण, सङ्घको गुण, त्यो यथार्थ गुणलाई चाहिँ हामीले चाहिँ सही तरिकाले बुझेपछि अब बल्ल उसको मनले पनि के भन्छ त भन्दाखेरि त्यो शरण लिनको उचित्य हुन्छ क्या। अनि त्यस कारणले गर्दाखेरि अब मैले अघि भन्यो, अब विधि एकदम गम्भीर विधि पनि होइन, तर मैले भन्न खोजेको चाहिँ सर्वप्रथम शरण गमन, शरण लिनुको अगाडि शरणको शिक्षा हुनु पर्यो, शरणको त्यो शिक्षाको हासिल गर्नु पर्यो, के हो कस्तो हो भन्ने कुराहरू चाहिँ सही तरिकाले हामीले बुझ्नु पर्यो। त्यो बुझ्नु नै एउटा विधि हो नि त। अब त्यो विधि नै नबुझेर अब हामी यहाँ प्रवेश गर्दाखेरि त त्यहाँबाट चाहिँ तपाईँको विधिविहीन भयो नि त, हुने कारण त्यो हो।
हो।
अनि त्यहाँबाट चाहिँ हामीले यो शिक्षाहरू चाहिँ सबै कुरा लिइसकेपछि अनि त्यहाँबाट चाहिँ हामीले आफूले चाहिँ एकदम श्रद्धा लाग्ने, आफ्नो मनले पनि पुकारेको, अनि त्यस्तो गुरुहरूको ठाउँमा गएर अनि त्यहाँबाट चाहिँ शरणगमनको शील लिने। अनि जब तपाईँले चाहिँ अब शरणगमनको शील लिइसकेपछि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ आधिकारिक बौद्ध धर्मावलम्बी भयो, त्यो तरिकाले चाहिँ जानु पर्यो।
ओके, जस्तै अब यो जुन हामी शरणगमन भनेको हामी त्रिरत्नमा लिन्छौँ होइन त, बुद्ध धर्म सङ्घमा।
हजुर हजुर
र अहिले यहाँले भन्नुभयो जस्तै हामीले शरणगमन लिनु पनि अब गुरु हामीले खोज्नु पऱ्यो, किनभने हामी फेरि साङ्गेला क्यासम चाहिँ छोएला क्यासम चाहिँ गेन्दा जुन अब बुद्धम धर्म शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भन्ने जुन हाम्रो त्यो मन्त्र छ, मन्त्र उच्चारण मात्र भएर भएन।
हजुर हजुर
अब यो विधि अब यसैमा हामी अलिक गहिरो हिसाबमा जाँदाखेरि अब हामी विधि लिनु पर्यो भने शरणगमनको शिक्षा चाहिँ के हुन्छ त?
हजुर
जस्तै त्यसमा हामीले के के शीलले हामी बाँधिनुपर्छ, र किन त्यो बुझेर गर्नुपर्छ, किन हामीले संस्कारमा हेर्दा चाहिँ पहिला बच्चा बेलामा हाम्रो कपाल काटेको पनि हुन्छ, टाप्चे गऱ्यो भन्ने हुन्छ।
हजुर हजुर
तर त्यो टाप्चे गरेको बेलामा त हामी त अबोध, हामीलाई त केही पनि थाहा हुँदैन होइन।
हजुर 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 हजुर
हामीलाई त अब गुरुले त्यो ढोक्यो नाम दिन्छ, त्यही हिसाबले हामीले टाप्चे गऱ्यौँ भन्ने सोच्छौँ।
हजुर हजुर
र कति मान्छेमा चाहिँ मैले के भ्रम पनि पाएको देखेँ भने उहाँले चाहिँ त्यो टाप्चे गरेको नै शरण गमन हो भन्ने पनि बुझिएको छ। त्यो कतिको सही हो या होइन भने यो के रहेछ होइन।
हजुर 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 हजुर
र यसको अलिकति गहिरो अब यही शरण गमनको शिक्षा अलिकति यहाँले अलिकति विस्तृत रूपमा भनिदिनुहोस्।
हजुर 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 हजुर। अब यसमा चाहिँ अब यस्तो हुन्छ, जस्तै कस्तो त भन्दाखेरि अघि हजुरले जुन एउटा शब्द जुन बुद्ध धर्म सङ्घको जुन एउटा प्रार्थनाको एउटा शब्द छ अथवा तपाईँले अघि जुन उच्चारण गर्नुभयो, अब त्यो अनुसारले गर्दाखेरि चाहिँ कस्तो हुन्छ त भन्दाखेरि अब हामीले चाहिँ साङ्गेलाई क्याप्सुछि, छोएलाई क्याप्सुछि, केन्दुनलाई क्याप्सुछि भन्नु नै अब तपाईँको संस्कृतमा चाहिँ बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि है। अब त्यो त खासमा त अब भाषाको मात्र फरक भयो।
फरक
अब शरण जाँदाखेरि प्रार्थना चाहिँ मुखले वाचन गर्ने प्रार्थना चाहिँ त्यो हो, तर मनभित्र चाहिँ अघि हामीले भने जस्तै तपाईँको दुईवटा कुरा चाहिँ हुनै पर्यो,
हो, हुनैपर्छ।
हुनै पर्यो।
भएर श्रद्धा, मनले हुनुपर्ने कुरा चाहिँ मनमा हुनुपर्ने कुरा त्यो, वचनमा हुनुपर्ने कुरा चाहिँ त्यो झुन्डिएको हुनु पर्यो
श्रद्धा।
ओके,
है। अनि शरीरले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि अञ्जलीबद्ध भएर है, ढोक गरेर है, ढोक गर्नु पर्यो। भन्न खोजेको चाहिँ कायाकर्म, वचन कर्म, चित्त कर्म, काया वाका चित्त है, शरीर मन वचन हैन, त्यो खाले कुरा चाहिँ सबै त्यहाँ हुनु पर्यो।
चित्तकर्म
र अघि हजुरले भने जस्तै अब जस्तै हामीले चाहिँ अब एकदमै शिशु अवस्थामा है, अब बुवा आमाले लानुहुन्छ गुरुको ठाउँमा अनि उहाँको चाहिँ टाप्चे गर्नुहुन्छ है। अब त्यो टाप्चे गरेको त्यो कुराहरूले चाहिँ वास्तवमा चाहिँ अब बुद्धको शरणमा गएको हुन्छ कि हुँदैन, किन भन्दाखेरि त अब त्यति बेला त उसको मनसायमा त त्यो त हुँदैन, त्यो बुझिएको पनि छैन।
त्यो बुझेको छैन
तर त्यो एउटा चाहिँ के हो त भन्दाखेरि एउटा राम्रो आदत चाहिँ हो। त्यो चाहिँ किन त भन्दाखेरि उहाँको घर फ्यामिलीको कुरा गर्ने भने चाहिँ, घर परिवारको कुरा गर्ने भने चाहिँ घर परिवारको मान्छे चाहिँ अलिकति त्यो खाले कुरामा चाहिँ विज्ञ भएको कारणले, जानेको कारणले नै त्यो गराउँछ, त्यो चाहिँ ठुलो कुरा भयो।
विज्ञ भएछ। ओके, भयो,
तर त्यति गर्दैमा उहाँको मनमा चाहिँ त्यो शरण लिइसकेको भन्ने कुरा चाहिँ अलिकति भन्न चाहिँ सकिँदैन।
पुष्टि हुँदैन
पुष्टि चाहिँ अब अलिकति त्यो राम्रो कुरा हो, त्यो बच्चैदेखि उहाँलाई राम्रो आदत बसाल्यो, त्यो राम्रो कुरा भयो। किन त भन्दाखेरि त्यो पनि त एउटा बिउ भन्यो नि त,
यो
हो।
बिउ त रोप्यो नि, त्यही बच्चा बेलै बिउ रोप्यो। तर अलिकति हामीले चाहिँ वास्तवमा यो शरण गमनको कुरा, शरण लिनेको कुराहरू चाहिँ अब अलिकति आफ्नो पनि हरेक बुद्धि विवेकहरू चाहिँ अलिकति सोच्न सक्ने क्षमता भइसकेपछि अब भन्न खोजेको कुरा चाहिँ के हो त भन्दाखेरि सेने लङबर च्यावा सेने पाङबर च्यावा भन्छ कि हाम्रो धर्मको भाषामा चाहिँ।
ओके,
भन्न खोजेको चाहिँ जानेर त्याग्नु, जानेर लिनु भन्छ कि। अब जानेर लिनु र जानेर त्याग्नुमा त
त्याग्नु त
धेरै फरक छ,
धेरै फरक कुरा छ नि त।
फरक छ हो।
अब त्यो भन्ने कुरा त अब जानेर त्याग्नु र जानेर लिनु भन्ने कुरा त आफ्नो जुन एउटा विवेक छ नि, आफ्नो चेतना पनि अलिकति हरेक कुराले पूर्ण भएकै हुनुपर्छ क्या।
विवेक
त्यो पूर्ण भएछैन भने के त्याग्नुपर्ने र के लिनुपर्ने उसले
पनि थाहा
थाहा हुनु।
थाहा हुँदैन।
हुँदैन।
अनि वास्तवमा त्यस्तो खाले भइसकेपछि अनि उसले लिने हो कि त्यो शरण गमनहरू पनि वास्तवमा लिनुपर्ने तरिका चाहिँ त्यो हो।
ओके,
तर पनि हाम्रो हिमाली भेगमा त्यस्तो खाले कुराहरू धेरै जस्तो पाउँदैन र कतिपय ठाउँमा फेरि हिमाली भेग भनेर हुँदैन, त्यहाँ झन् विधिपूर्वक हुन पनि सक्छ, त्यो हामीले नदेखेको पनि हुनसक्छ।
हुनसक्छ
फेरि भन्दैमा हामीले हिमाली ठाउँमा चाहिँ विधि छैन भन्न खोजेको कुरा पनि होइन, कतिपय कुरा त हिमाली भेगमा झन् राम्रो विधि भएको हुनसक्छ, राम्रो तरिका भएको हुनसक्छ।
त्यो त हो।
तर हामीले चाहिँ यति सही तरिकाले लिने हो, सही तरिकाले चाहिँ बुझ्ने हो भने चाहिँ अब जानेर त्याग्ने र जानेर ग्रहण गर्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो।
ओके,
बरु त्यो लिनको लागि चाहिँ कस्तो खाले गुरुसँग सङ्गत गर्ने, कस्तो खाले गुरुबाट चाहिँ शिक्षा लिने, अनि त्यो लिइसकेपछि तपाईँले हरेक कुरा चाहिँ आफ्नो मनभित्र चाहिँ त्यो खाले कुरा चाहिँ ज्ञान लिइसकेपछि, जानिसकेपछि अनि त्यो लिँदाखेरिको चाहिँ फाइदा भन्ने कुरा चाहिँ सुनमा सुगन्ध भने जस्तै हुन्छ है।
यसमा के सिल लिनुपर्छ पर्दैन?
अनि अब यसमा चाहिँ शील कस्तो छ त भन्दाखेरि शील भन्ने कुरा चाहिँ एउटा नियम हो है। अब जब चाहिँ अब हामीले यो शिक्षाको कुरा लिइसकेपछि हामीले गुरुको ठाउँमा जान्छ, अनि गुरुको ठाउँमा गइसकेपछि हामीले अघि मनले गर्नुपर्ने, वचनले गर्नुपर्ने, शरीरले गर्नुपर्ने होइन, काय वाका चित्त है, त्यो तिनैवटाले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि आदरपूर्वक, सम्मानपूर्वक, है। अनि त्यहाँबाट चाहिँ गुरुको ठाउँमा गएर हामीले के गर्नु पर्यो त भन्दाखेरि अनि गुरुले शरण गमनको शील दिनुहुन्छ है। अनि त्यो शील दिइसकेपछि पनि गुरुले अब सर्वप्रथम बुद्ध धर्म सङ्घकै कुरालाई चाहिँ अनुसरण गर्न दिन्छ है। उहाँले भने जस्तै हामीले पनि भन्नुपर्ने हुन्छ। अनि त्यो भनिसकेपछि लास्टमा चाहिँ गुरुले एउटा सङ्केत गर्छ क्या, थापिनो भनेर सङ्केत गर्छ। थापिनो भने चाहिँ अब थापिनो भन्नुको कुरा नै के हो त भन्दाखेरि त्यो साङ्केतिक माध्यमबाट चाहिँ हामीले चाहिँ शील प्राप्त भएको मान्नुपर्छ है। अनि उहाँले चाहिँ एक चुर्की बजाउँछ, थापिनो भनेर चुर्की बजाउँछ। अनि त्यो चुर्की बजाइसकेपछि त्यो चाहिँ एउटा साङ्केतिक हो कि।
मैले नाम पनि दिनु हुँदो रहेछ है, नाम
अब पहिला चाहिँ त्यो चुर्की बजाएर सङ्केत गर्छ। सङ्केत गरिसकेपछि अनि उहाँले चाहिँ अब चाहिँ मैले शील पाएँ भन्ने खालको महसुस गर्नु पर्यो। अनि त्यो महसुस गरेपछि अनि उहाँले त्यो शील चाहिँ पाइयो। अनि त्यो शील पाइसकेपछि अब यहाँनिर के हुन्छ त भन्दाखेरि एउटा चाहिँ दुईवटा कुरा हुन्छ कि, छेन चेवा ताक चेवा। छेन चेवा भनेको चाहिँ नाम परिवर्तन, ताक चेवा भनेको चाहिँ तपाईँको पोसाक चेन है।
ओके।
अनि त्यहाँबाट हो यहाँनिर दुईवटा कुरा आउँछ क्या। अब किनभने पहिला तपाईँ त्यो हुनुभन्दा अगाडि त तपाईँ त त्यो आधिकारिक हिसाबमा त त्यहाँ त प्रवेश गरेको छैन नि।
छैन।
त्यो आधिकारिक हिसाबबाट प्रवेश हुनको लागि तपाईँको नाम पनि चेन्ज भएर आयो,
परिवर्तन
चेन्ज आयो।
परिवर्तन भएर आयो। अनि तपाईँको बाहिरको हरेक पोसाकहरू पनि चेन्ज भएर आयो। अब लामाहरूमा हो भने त पहिला त अब तपाईँको ख्रिस्तीको लुगा हुन्छ, पोसाक हुन्छ, अनि पछि त्यहाँ भित्रै अब तपाईँको प्रवेश भइसकेपछि त अब गेरु वस्त्र हुन्छ नि त।
कसो?
हो।
हो, छेन चेवा ताक चेवा भन्छ कि त्यसलाई चाहिँ हाम्रो धर्मको भाषामा।
ओके।
अनि त्यो तरिकाले चाहिँ हामीले चाहिँ शरण गमनको शीलहरू लिनुपर्छ। अनि शरण गमनको शील अब लिइसकेपछि अब यहाँनिर चाहिँ फेरि त्यहाँ शिक्षाको कुरा हुन्छ, अब त नियमको कुरा हुन्छ, अब नियम पालनको कुरा हुन्छ कि लिनुपर्ने नियम र त्याग्नुपर्ने नियम, जसलाई चाहिँ हामीले चाहिँ गाग्बी लप्चा टुबी लप्चा भनेर चाहिँ भन्छ।
नियम।
अनि एउटा चाहिँ फेरि सामान्य शिक्षा भन्छ, एउटा चाहिँ त्याग्नुपर्ने शिक्षा, एउटा चाहिँ ग्रहण गर्नुपर्ने शिक्षा, एउटा चाहिँ सामान्य हिसाबमा शिक्षा के। त्यो शील लिइसकेपछि हामीले यो तिनवटा नियमलाई चाहिँ अनुसरण गर्नुपर्ने हुन्छ।
जस्तो तपाईँहरू जो गुम्बामा बस्नुहुन्छ उहाँहरूले ड्रेस चेन्जको कुरा भयो, नियम भनेको अब सबैलाई बराबर, अघि हजुरले पनि लिङ्ग उहाँ बढी हुन्छ।
विनय पनि उहाँहरूको अलिक बढी हुन्छ।
अनि जस्तै हामी जस्तो मान्छेहरू कसैले चाहिँ शरण गमन पनि नलिएको, केही पनि नगरेको, तर बुद्ध शिक्षा चाहिँ कलेजमा या कतैबाट पढेको, उसले पनि केही न केही शिक्षा त लिएको हुन्छ होइन, श्रद्धा पनि भएको हुन्छ। त्यस्तो मान्छेहरूले चाहिँ अब कसरी लिने होइन त्यो शरण गमन जाँदा लाभ के हुन्छ?
शरणगमन जाँदा चाहिँ त्यसको लाभ के हुन्छ, अझ बढी मल्टी के हुन्छ?
हजुर।
अब यस्तो छ, अब तपाईँको जस्तै अब हाम्रो विश्वविद्यालयको कुरा गरौँ। विश्वविद्यालयको कुरालाई चाहिँ मैले चाहिँ कसरी बुझ्छु त भन्दाखेरि छे र लोपचोङ भनेर चाहिँ दुईवटा छुट्याउँछु मैले चाहिँ।
ओके।
छे भनेको चाहिँ सद्धर्म भयो
हजुर।
है, अनि लोपचोङ भनेको चाहिँ सिर्फ शिक्षा मात्र भयो कि, एकाडेमिक शिक्षा,
एकाडेमिक भयो, एकाडेमिक भयो,
शिक्षा।
आधुनिक शिक्षा जुन हुन्छ नि।
आधुनिक शिक्षा
अब त्यो कुरालाई अब शिक्षा चाहिँ जसले पनि लिन पाइयो, जसले पनि लिन सकिन्छ।
पाइयो।
सकिन्छ,
अब त्यो सद्धर्मको कुरा पनि तपाईँको सबैले लिन त सकिन्छ, नसकिने कुरा होइन। तर त्यो सद्धर्म छे भन्ने कुरा धर्मको कुरा छ नि, त्यो धर्मको कुरा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि धेरै जस्तो के तपाईँको व्यवहारिक के
अभ्यास पनि चाहियो, हो त्यो आधार।
अभ्यासमा।
अभ्यासमा लिन्न हुन्छ क्या त्यो अभ्यासमा लिन्न हुने कुरालाई चाहिँ हामीले चाहिँ छे भन्छौँ है।
हो।
अनि जुन चाहिँ अभ्यासमा लिन्न छैन तर मौखिक रूपमा धेरै वर्षाउँछ है, धेरै कुराहरू भन्नुहुन्छ, त्यसलाई चाहिँ म शिक्षाको रूपमा मात्र लिन्छु,
मात्रै।
ओके।
छे चाहिँ होइन। छे भन्ने कुरा चाहिँ भने अनुसारले उसले व्यवहारमा उतार्नु पर्यो,
उता।
तर उहाँले तर यता एकाडेमिक शिक्षा लिँदै लिँदै उहाँले शरणगमन गर्यो भने त्यसको लाभ त दोबर हुन्छ होला नि त।
अभ्यासमा निम्त्याउनु पर्यो। त्यो लाभ चाहिँ कस्तो त भन्दाखेरि उहाँहरूले सक्यो भने विश्वविद्यालय पढ्नेहरू सबैले एउटा सिस्टमेटिक भनौँ न है, अब त्यो चाहिँ तपाईँको त्यो तरिकाले चाहिँ जाने हो भने चाहिँ अब यो अघि मैले भने जस्तै फेरि फेरि दोहोऱ्याउनु परेन, त्यही विधिपूर्वक चाहिँ उनीहरूले लिएर गऱ्यो भने त झन् सुनमा सुगन्धै भयो होइन।
सुगन्ध भयो।
तर कतिपय मान्छेले त्यो लिन चाहेन भने पनि उसले त्यो शिक्षा लिनै पाउँदैन भन्ने कुरा चाहिँ होइन,
त्यो पनि
त्यो होइन।
त्यो खाले कुरा चाहिँ उसले लिँदा पनि हुन्छ है। तर पनि त्यहाँनिर अब मैले भन्न खोजेको कुरा चाहिँ के हो त भन्दाखेरि उहाँहरूले त्यो तरिकाबाट त्यो अनुसार चाहिँ आउँदाखेरि त झन् तपाईँको गुम्बाभित्रकै जुन एउटा सिस्टम छ नि, नियम छ नि त, त्यो नियमकै अनुसरण गरे अनुसार नै भयो नि त, त्योमा फरक केही पनि छैन।
अब त्यस्तो तरिकाले लिँदाखेरि के लामा के गृहस्थी, जसले नियमको पालना गर्छ त्यही नै वास्तविक बन्छ, जसले नियमको पालना गर्दैन लामा भन्दैमा पनि त त्यो हुने कुरा होइन।
वास्तवमा त्यो पनि
हुँदैन होला। हो।
हो
यस बुद्धको शिक्षा अनुसरण गरे भयो, हामीले कसैलाई बुद्धिस्टै बनाउनु पर्ने जरुरत
गयो भयो
बनाउनु चाहिँ
छैन।
भन्नुपर्ने छैन।
छैन।
ओके, शिक्षा लिनु जरुरी
शिक्षा चाहिँ लिन जरुरी छ। किन त भन्दाखेरि बौद्ध शिक्षामा चाहिँ सत्यमा आधारित छ क्या। किन भन्दाखेरि अहिलेको मान्छे सबैले खोजेको सत्य हो होइन, तर अब उहाँले सत्य लिँदैमा उहाँ चाहिँ बौद्ध धर्म लम्बी हुनुपर्छ भन्ने
सत्य खुसी
हुनुपर्छ।
छैन, कसैले छैन त्यो।
भन्ने चाहिँ छैन।
भगवान् बुद्ध स्वयंले पनि भन्नुभएको छैन। तर केही सत्यको खोजीमा छ भने बौद्ध दर्शन चाहिँ दर्शन गर्नुहोस् भन्छु कि, त्यहाँबाट चाहिँ पाउन सक्छ।
हुन्छ।
हजुर, कार्यक्रमको हामी अन्त्यमा छौँ।
हजुर,
अब धेरै प्रश्नहरू छन्, तर अब समयले सबैको पाबन्दीले गर्दाखेरि चाहिँ पछि पछि पनि फेरि हाम्रो कार्यक्रमहरूमा गर्दै गरौँ होला। तर हामीले अझै पनि हजुरलाई चाहिँ अब केही भन्न मन लागेको छ भन्ने त्यस्तो हुन्छ नि, केही छुटेको जस्तो फिल छ भने चाहिँ अब भन्न सक्नुहुन्छ।
यो चाहिँ अब मैले अब खासै अब छुटेको भन्नाले पनि किन त भन्दाखेरि यो शरण गमन जुन एउटा शब्द छ त्यो शब्द आफैमा गम्भीर र विपुल छ। किन त भन्दाखेरि केही छोटो समयको अवधिमा हामीले यसको सबै व्याख्या पनि गर्न सकिँदैन। यो आफैमा एकदम मौलिक शब्द हो है।
हजुर,
जस्तै भगवान् बुद्ध स्वयंले भने जस्तै यो त के हो त भन्दाखेरि अमृतमय वचन हो क्या।
गहन पनि।
त्यो अमृत चाहिँ जति मान्छेले सेवन गर्छ नि त्यति नै पिउँ पिउँ जस्तो हुन्छ क्या। त्यस कारणले यसको सीमा छैन है। उदाहरणको लागि समुद्र जस्तो, अब समुद्रमा त अथाह पानी हुन्छ नि त, त्यो जस्तै त्यो शरण गमन भन्ने कुरा चाहिँ मैले चाहिँ बाहिरतिर चाहिँ के भन्छु त भन्दाखेरि यो माथिबाट हेर्दाखेरि चाहिँ कुवा जस्तो हो है, अनि त्यो भित्र डुब्दाखेरि डुबुल्की मार्दाखेरि चाहिँ कहाँ छ भन्ने कुरा चाहिँ त्यसको चाहिँ अब अन्त्य गहिराई कहाँसम्म छ भन्ने कुरा चाहिँ हामीले यहीँसम्म भनेर चाहिँ टुङ्गो लाउन सक्दैन।
हो, गहिराइ थाहा नहुने।
त्यस कारणले नै मैले भनेको छु कि यो शरण गमन भन्ने कुरा चाहिँ हल्का रूपमा लिने कुरा होइन। किन त भन्दाखेरि अघि मैले भने नि 84,000 धर्म स्कन्धको सारमा लिने हो भने चारवटा कुरामा विभाजन, चारवटा कुराको पनि मूल आधार भनेको त शरण गमन रहेछ नि त। सबै गुणको आधार पनि शरण गमन रहेछ, सबै शीलको आधार पनि शरण गमन रहेछ, सबै ज्ञान गुणको आधार पनि शरण गमन रहेछ, सबै दर्शनको आधार पनि शरण गमन रहेछ, सबै फलको आधार पनि शरण गमन रहेछ।
हो, शरणगमन हो, शरणगमन।
ओके,
त्यस कारणले त अब यो खाले कुरा त छोटो समयमा सबै कुरा त व्याख्या गर्ने र सक्ने भन्ने कुरै हुँदैन। अझ पनि म के भन्छु त भन्दाखेरि तपाईँहरूले अझ पनि राम्रो तरिकाले यस्तो खाले कुराहरू चाहिँ आफैले पनि अध्ययन गर्नु, आफैले पनि सही प्रकारको गुरुहरूलाई चाहिँ खोज्नु, खोजेर पनि उनीहरूसँग चाहिँ त्यतिकै नबस्नु, तर्क वितर्क गर्नु होइन।
खोज्नु।
अनि त्यो अनुसारले चाहिँ तपाईँहरूले चाहिँ लिन सक्नुभयो, त्यो खाले कुराहरूलाई चाहिँ तपाईँहरूले चाहिँ बुझ्न सक्नुभयो भने चाहिँ त्यहाँबाट चाहिँ वास्तविक शरण गमन भन्ने के रहेछ, वास्तविक शरण गमनको फाइदा के हो। र अघि उहाँले एउटा प्रश्नको उत्तरमा एउटा उत्तर चाहिँ छुट्यो जस्तो लाग्यो, यसको अनुशंसा, यसको फाइदा के भनेर भन्नुभएको थियो नि, त्यो फाइदा चाहिँ अब फाइदा चाहिँ के भनेको छ त भन्दाखेरि विशेष गरेर तपाईँले सही तरिकाले त्यो शरण गमनको वास्तविक कुरा बुझ्यो भने एउटा त देव, मनुष्य, बुद्ध, बोधिसत्वहरूले पनि संरक्षण गर्छ अरे क्या। किन त भन्दाखेरि त ऊ त त्यसको पात्रो भन्यो नि त, त्यो पात्रो भनेपछि नै उहाँलाई रक्षा गर्ने हो, त्यो पात्रै छैन भने त रक्षा गर्दैन, एउटा कुरा त्यो। दोस्रो कुरा चाहिँ यो सही तरिकाले चाहिँ बुझ्यो भने शरण गमन भन्ने कुरा चाहिँ तपाईँको जडदेखि नै राम्रो तरिकाले बुझ्यो भने तपाईँको के हुन्छ त भन्दाखेरि तपाईँको मनभित्र भएको फोहोरी मन पनि सङ्लो हुन्छ, पाप पनि घट्ने भयो। र तपाईँलाई चाहिँ त्यो बाहिरी भूत प्रेत भन्ने कुराले हामीलाई चाहिँ जहिले तर्साउँछ भन्छ नि, त्यो सही तरिकाको शरण गमनको ज्ञान तपाईँले पाइसकेपछि उनीहरूले हामीलाई हस्तक्षेप गर्नै सक्दैन,
हजुर,
सक्दैन।
हानि पुर्याउनै सक्दैन के। किन त भन्दाखेरि त हामी त त्यो मण्डलभित्र छ नि त, त्यस्तो बुझेको मण्डलभित्र प्रवेश गरिसकेपछि त त्यहाँ त अब सबै कुराको सुरक्षा छ, त्यो पनि हो। अनि त्यहाँबाट चाहिँ अब त्यसलाई पनि सार संक्षिप्तमा भन्नुपर्दाखेरि चाहिँ अब उहाँले के भनेछ त भन्दाखेरि शान्तिदेवले बोधिचर्या अवतारमा के आकाश व्याप्ति छ अरे के। जसरी आकाशको चाहिँ टुङ्गो छैन, आकाश यति नै छ भनेर मान्छेले सीमा लगाउन सक्दैन नि त, त्यसरी नै शरणगमनको अनुशंसा पनि परमार्थमा गएर हामीले यति अनुशंसा कति हो भनेर भन्नुपर्दाखेरि चाहिँ यो आकाश समान हो, यसको फाइदा हामीले यति नै भनेर चाहिँ भन्न सकिँदैन।
भनेर सक्दैन।
तर पनि मोटामोटी मैले अघि भने जस्तै तिन चारवटा बुँदाहरू भने त्यो चाहिँ तपाईँको अनिवार्य रूपमा हुन्छ, त्यो फाइदा चाहिँ छ है।
ओके, हो हो, धन्यवाद।
अनि मान्छेले भन्छ बजार गुरु बन्नुपर्छ, मानी गर्नुपर्छ, त्यो मात्र ठुलो कुरा होइन। त्यो गर्नलाई त यो जान्नु पर्दो रहेछ नि त, यही जानेछैन अनि मनी मात्र गरेर बजार गुरु मात्र गरेर अब भन्न खोजेको त्यो नराम्रो कुरा चाहिँ होइन।
हो।
हुँदैन।
फेरि किनभने गलत इन्फर्मेसन जान्छ, गलत सूचना जान्छ, किनभने त्यो लिने मान्छेले सही तरिकाले लिन जानेन, अनि भन्ने मान्छेको शब्द चयन पनि राम्रो भएन भने त्यो गलत तरिकामा जान्छ। तर भन्न खोजेको हामी एउटा बौद्ध धर्म अनुयायी भइसकेपछि बौद्ध धर्म अनुयायीको प्रवेशद्वार भनेको शरणगमन हो, त्यो बिना हामी प्रवेश गर्न सक्दैन है।
ओके,
अनि त्यस कारणले गर्दाखेरि त्यो प्रवेशद्वारभित्रै छिरेको छैन भने त्यो मूल विषयमा भन्ने कुरा त अब त्यो त जग बिनाको बिल्डिङ जस्तो भयो क्या। हो, त्यसको लागि चाहिँ यो चाहिँ एकदम अनिवार्य तपाईँ हामीहरूले चाहिँ यो बुझ्नै पर्ने है। अब त्यो बौद्धले मात्र होइन कि गैर बौद्धहरूले पनि यो शिक्षा चाहिँ लिनै पर्ने र जान्नै पर्ने चाहिँ भएको हुनाले अब तपाईँहरूले चाहिँ एकदम धेरै महिना अगाडि नै मलाई अनुरोध पनि गर्नुभयो, त्यसको लागि पनि तपाईँहरूलाई चाहिँ म अन्तर्हृदयदेखि पनि हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद थुजेछे भन्न चाहन्छु। र यति भन्दै मेरो दुई शब्दलाई पनि यही नै विश्राम लिँदै अहिलेसम्म गरेको जुन एउटा धर्मको केही बानीहरू छ त्यो बानीले पनि विशेष गरेर चाहिँ यो जगतमा रहेको सर्वसत्वहरूको चाहिँ हितको लागि, भलाइको लागि उहाँहरूको मनमा पनि सत्य बुझ्न सक्ने क्षमता चाहिँ वृद्धि भएर जाओस् र त्यो क्षमता सँगसँगै चाहिँ उनीहरूको मन सन्ततिमा चाहिँ बोधिचित्त मन, स्वच्छ मन, पवित्र मन चाहिँ उत्पन्न होस् भन्ने प्रार्थनाको साथ चाहिँ म चाहिँ बिदा हुन चाहन्छु। नमस्ते,
धन्यवाद।
हस्
थुजेछे ल।
हस्,
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अब भने आज हामी विशेष गरी लोपोन छोइङ राङडोल रोकाय मगरज्यूसँग चाहिँ बौद्ध धर्ममा शरणगमनको महत्त्व बारे चाहिँ केही कुराकानी गर्ने मौका पायौँ। समयले नेटो काटिसकेको छ, त्यसै कारण आजको कार्यक्रमबाट म मिङमा लामा।
र म दावा शेर्पा पनि बिदा हुन्छु। धेरै धेरै धन्यवाद।